पुरानो पुस्तालाई त दिँदा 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 30-32 वर्षै दिइसक्यो नि त।
7 सालदेखि अहिलेसम्म अब यो गरिबीकै नाममा अब जनतालाई चाहिँ नि उपयोग गर्ने काम भइरहेको।
हजुर। आफूले घरमा पालेको बाछीलाई नि घन्टी लगाइदिनु भएछ, यो किन?
यो चाहिँ अब म एउटा परिवर्तनकारी मान्छे हुँ।
अहिले निकै यो चुनावको माहौल तातेको छ, सुन्दै हुनुहुन्छ नि होइन रेडियोतिर कता कता होइन?
सुन्न चाहिँ सुनेको छ, कतै हिँडिया छैन। यसो रेडियोतिर
3 वर्ष अगाडि पनि चुनाव भएको थियो होइन, अहिले फेरि चुनाव हुन लाग्दैछ होइन।
भएको थियो, लाग्दैछ।
तपाईँ त अब वृद्ध अवस्थामा धकेलिँदै धकेलिँदै हुनुभएको छ होइन, 35-40 वर्ष अगाडिदेखि भोट पनि दिँदै आउनुभएको छ होइन।
दिँदै आइयो नि।
के गरियो बुवा योभन्दा अगाडिको चुनाव तपाईँले दिएको मतदानले कतिको सदुपयोग भयो तपाईँहरू मतदाताको?
खोइ हौ, हाम्रो वार्डमा त हुँदैछ।
वार्डमा चाहिँ हुँदैछ। के छ बुवा, अहिले नयाँ पुस्ताहरू पनि उदाउँदै आएका छन्, पुरानो पुस्तालाई विस्थापित गर्नुपर्छ भन्ने माग पनि गइरहेका छन्, तपाईँलाई के लाग्छ बुवा?
होइन, अब नयाँ पुस्तालाई नै दिनुपर्ने हो। पुरानो पुस्ता चाहिँ के पुरानो पुस्तालाई त दिँदा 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 30-32 वर्षै दिइसक्यो नि त।
नयाँ पुस्ता पनि अब देखिँदैछन्, नयाँ पुस्तालाई आउनुपर्छ भन्ने तपाईँको माग छ होइन बुवा?
नयाँ पुस्ता आउनुपर्छ।
बुवा भन्न मिल्छ योभन्दा अगाडि तपाईँले कसलाई भोट दिनुभएको थियो?
मैले त यहाँभन्दा अघि त म माओवादीको थिएँ कि माओवादीलाई नै दिएको। हाम्रो वार्ड अध्यक्ष पनि माओवादीकै छ।
ए हजुर हजुर। यसपालि भोट कसलाई दिने सोचमा हुनुहुन्छ भन्ने
अब माओवादीलाई माथि चाहिँ सकिहाले, अब दिँदा विचार गर्नुपर्छ।
यो
अहिले यसैलाई भन्ने चाहिँ कुनै उम्मेदवार पनि आएका छैनन् कि फिक्स पनि गरेका छैनन्।
आएका छैनन् होइन, जस मनले चिताएको तपाईँले सोचेर दिने सोचमा हुनुहुन्छ।
सोचेर दिने सोच्नु।
हस् हस् बुवा, धन्यवाद।
ल ल।
नमस्कार, हजुरको शुभ नाम बताइदिनु न।
नमस्कार, मेरो मोहन प्रसाद चौहान, शिव शताक्षी 2 झापा।
शिव शताब्दी 2 नम्बर झापा। अहिले चुनावको माहौल निकै तातेको बेला तपाईँले त आफूले घरमा पालेको बाछीलाई नि घन्टी लगाइदिनु भएछ, यो किन?
यो चाहिँ अब म एउटा परिवर्तनकारी मान्छे हुँ। यथास्थिति मान्छे नभएको कारणले गर्दाखेरि समय परिस्थिति कालखण्ड सँगसँगै जानुपर्छ है भन्ने एउटा मेरो मान्यता भएकोले गर्दाखेरि अब यो देशमा परिवर्तन गर्नुपर्छ भन्ने मान्यताका साथसाथै नयाँ युग, नयाँ जमाना, नयाँ समय परिस्थितिलाई म मूल्याङ्कन गरेर चाहिँ अब देश घन्टीमय भएको छ।
हजुर।
अब यो देशमा घन्टीदेखि बाहेक विकल्प अरूको छैन है भन्ने सङ्केत बुझेर मैले यो बाछीलाई पनि मैले यो धेरै दिन भएको छैन, अहिले 2-3 दिन भएको छ।
कहिले कहिले लगाइदिनु भएको यो बाछीलाई घन्टी?
यो बाछी आफैमा पनि एउटा सङ्केत दिन्छ क्या यसले।
त्यो तपाईँले अरू भिडियो पनि देखाउनु भयो, निकै अद्भुत क्षमताको बाछी रहेछ भनेर देखाइसक्नु भएको छ होइन।
हजुर हजुर।
यसले अरू के के चिजहरू देखाइरहेको छ?
सर्वप्रथम चाहिँ यो बाछीले मैले एकचोटि भिडियो बनाएको थिएँ, यो बाछी 3-4 महिनाको 4-5 महिनाको भयो भनेर, यसको आमा त्यो हो, यसको दिदी त्यो हो भनेर पनि मैले देखाइरहेको थिएँ। अनि यो बाछीलाई मैले जिब्रो निकाल भन्दाखेरि तुरुन्तै जिब्रो निकाल्यो।
ए हजुर।
टाइमभरिमै उसले निश्चित टाइममा जिब्रो निकालेको कारणले मैले त्यो भिडियो अपलोड गरिरहेको थिएँ। त्यो भिडियो अपलोड गरेको हप्ता दिन पछाडि फेरि मैले यसलाई नचाउन लगाएँ होइन, त्यो पनि उसले मजाले नाचिदियो।
ए
त्यो भिडियो लगाएपछि धेरै लगभग लगभग 1 मिलियन अहिले आउन आउन लागिरहेछ, अहिले 90-95 लाख भइरहेछ।
हो हो।
त्यसो भएकोले गर्दाखेरि यसलाई अब मैले चाहिँ यसलाई अझ प्रचारको लागि चाहिँ घन्टी लगाएर चाहिँ घन्टीमय बनाउन खोजेको।
तपाईँ आफै पनि घन्टीको समर्थक होइन, अब परिवर्तन चाहनुपर्छ भन्ने पक्षधरको भएको हिसाबले गर्दाखेरि घन्टी लगाइदिनु भएको छ होइन।
हजुर हजुर। हजुर,
के भन्नुहुन्छ, यो परिवर्तन चाहने तपाईँहरू जस्ताले अबको निर्वाचनमा कसरी आफ्नो मतको सुरक्षित गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
खास गरी चाहिँ अब परिवर्तन नेपालमा धेरै भए, परिवर्तन गर्न चाहिँ सजिलै भयो, तर त्यसलाई व्यावहारिक रूपमा उतार्नमा चाहिँ नेपालमा प्रायः देखिएको छैन। मेरो सबैभन्दा चाहिँ प्रश्न कुरा के छ भने परिवर्तन गर्न ठुल्ठुला परिवर्तनहरू मैले जानेको पनि 46 देखि 36 सालदेखि अहिले 82 सालसम्म परिवर्तन ठुला ठुला परिवर्तन भए, तर त्यसलाई संस्थागत रूपमा नभएको कारणले गर्दाखेरि म अलिक विचलित पनि भएँ। पहिला के अरे माओवादी कालमा पनि म त्यसको समर्थन थिएँ, त्योभन्दा पहिला एमाले समर्थन थिएँ, र पछि हुँदै त्यो संस्थागत गर्न नसकेका कारणले गर्दाखेरि यिनीहरू बिक्री बिक्राउ मात्रै भएको कारणले गर्दाखेरि देशभक्ति, राष्ट्रभक्ति, जनताभक्ति नभएको कारणले गर्दाखेरि अब चाहिँ नेपालमा हाम्रो नेपालको माटो सुहाउँदो, देश सुहाउँदो हुनुपर्छ र नयाँ विचारको साथ, वैज्ञानिक विचारको साथ नयाँ युवाहरूले चाहिँ जोस जाँगरको साथ नेपाललाई विकसित मुलुक बनाउनुपर्छ भन्ने हैसियतले बुझेर संस्थागत रूपमा विकास हुनुपर्छ।
हजुर हजुर।
परनिर्भर होइन, आत्मनिर्भर हुनुपर्छ। मेरो सबभन्दा जोडतोडको कुरा चाहिँ के भने नेपाल चाहिँ परनिर्भर होइन, आत्मनिर्भर हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यही मान्यताका साथसाथ मैले अहिले यो रासपा अथवा घन्टीलाई चाहिँ समर्थन गर्नुपर्छ। यसले चाहिँ संस्थागत नेपाललाई परनिर्भर होइन आत्मनिर्भर बनाउँछ कि भन्ने मेरो दृढ विश्वासका साथ लागेको छु।
अङ्कल एकदमै व्यस्त हुनुहुन्छ होइन यति बेला?
हजुर हजुर हजुर
अब 3 वर्ष अगाडि पनि चुनाव लागेको थियो, फेरि पनि चुनाव लाग्न खोज्दैछ, फागुन 21 गते भनिँदैछ होइन?
हजुर हजुर।
हल्ला निकै आइरहेछ, निकै ठुलो हल्ला भइरहेको छ। के लाग्छ अङ्कल, यो चुनावले तपाईँहरू हामी सबैको परिवर्तन होला त कस्तो लाग्छ, बताइदिनु न।
चुनाव त के हो भने अब मैले चाहिँ 2036 सालदेखि चुनावलाई जान्दै आएँ, अब मत पनि खसाउँदै आएँ, पक्ष विपक्ष जे जे भए पनि।
हो।
र खै अब अहिलेसम्म वास्तवमा नाम जनताको भन्दै गरिए पनि अब वास्तवमै चाहिँ आधारभूत वर्गले त्यसरी राहत महसुस गर्न सकिराखेको अवस्था छैन। र अहिले अब पहिले 7 सालदेखि अहिलेसम्म अब यो गरिबीकै नाममा अब जनतालाई चाहिँ उपयोग गर्ने काम भइराखेको छ।
हजुर।
अब दिनानुदिन अब कृषि, अब लाग्नु त कृषिमा लागिएको छ, गरिएको छ, बाबुबाजेले यही गर्नुहुन्छ, हामी पनि यही गर्दैछौँ।
एकदम।
तर दिनानुदिन अब कृषि पेसाबाट मान्छेहरू चाहिँ विमुख भइराखेको अवस्था छ, खेतबारीहरू बाँझै हुने अवस्था छ, किनेर खानुपर्ने अवस्था आइराखेको छ। अब देशभित्र पर्याप्त उद्योग धन्दाहरू रोजगारी सिर्जना गर्ने कुराहरू चाहिँ भइराखेका छैनन्। यस्तो।
अब यो क्षेत्र पनि निकै चर्चाको रूपमा हेरिएको छ यति बेला अङ्कल होइन?
हजुर
5 नम्बर क्षेत्र त्यसै पनि चर्चित क्षेत्र हो होइन? पूर्व प्रधानमन्त्रीको गिरिया जिल्ला, त्यसपछि अहिले झन् काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह हिजो 2 बिचमा उम्मेदवारी दर्ता पनि भइसकेको अवस्था रहेको छ होइन?
हजुर।
यसलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ?
होइन, मनोनयन दाखिला त भयो, अब त्यसमा दाबी विरोध होइन, अब के के कुराहरू आउलान्, अब अयोग्यताको कुराहरू पनि आउलान्, को योग्य अयोग्य भन्ने कुराहरू होइन, ती कुराहरू छन्।
हो।
र अब यहाँ के छ भन्दा अब पूर्व प्रधानमन्त्रीको कुरा त उहाँको घोषणापत्र छ, लक्ष्य उद्देश्य वैदेशिक दृष्टिकोण के हो, अब राष्ट्रिय दृष्टिकोण के हो, उहाँको प्रश्न खुलेकै छ। तर अब बालेनजीको चाहिँ अहिलेसम्म त्यसरी आधिकारिक ढङ्गले के हो, अब नाम चर्चो त छ, तर वास्तवमै चाहिँ के छ त दृष्टिकोण के हो, यो चाहिँ पुरानो व्यवस्थालाई हेर्ने दृष्टिकोण, यो संविधानलाई हेर्ने दृष्टिकोण, संविधानलाई चाहिँ परिमार्जन गर्ने भने कुन कुन धाराहरू परिवर्तन गर्ने हो, के कारणले गर्ने हो, अनि उहाँहरूको चाहिँ लक्ष्य कतातिर हो चाहिँ अब मध्यमवर्गीय वर्गलाई उठाउने हो कि धनी धनाढ्य वर्गहरूको पक्ष पोषण गर्ने हो कि गरिब मान्छेहरूको चाहिँ पक्ष पोषण गर्ने हो कि, अब त्यो कुरा खुलेको छैन। अब विशेष त काठमाडौँमा उहाँले चर्चा त कमाउनु भएको छ, तर पनि आधारभूत वर्गलाई त्यहाँ समस्या पनि छ।
हजुर।
किनभने अब बालबच्चा विभिन्न ठाउँबाट राजधानीमा केन्द्रित रहेका मान्छेहरूको रोजगारी पनि खोसिएको अवस्था छ, अब त्रासको अवस्था पनि छ वास्तवमै तल्लो वर्गका मान्छेहरूको लागि। र अब यो ग्रामीण इलाकामा पनि अब त्यही खालको एउटा अवस्था बन्ने हो भने त मान्छेमा त्रास नै रहनेछ।
हजुर।
सायद अब उहाँको घोषणापत्र आउला होइन, प्रतिबद्धता पत्र आउला, के छ अब त्यो हेरेपछि अब बाँकी कुराहरू गर्न सकिएला। अहिले अब त्योभन्दा बढी कुरा
जस्तै नि अङ्कल, एक खालले त अहिले तपाईँको उहीमै चलेको छ होइन, नयाँ पुस्तालाई हेर्नुपर्छ भन्ने देशव्यापी रूपमा चर्चा भइरहेको छ, यसलाई कुन रूपमा हेरिनुहुन्छ तपाईँ?
अब यसो छ, उही त चल्यो यो कुरा हो, तर पनि के छ भन्दा त्यहाँभित्र पनि गलत कुराहरू छन्। अब त्यो कुराहरू जस्तो 23 र 24 गतेको घटना जुन घटेको छ, त्यो घटनाको बारेमा वास्तवमै दृष्टिकोण पनि आउनुपर्छ। के हो त्यो यसलाई हेर्ने दृष्टिकोण, त्यो दृष्टिकोण त्यसरी प्रष्ट अहिलेसम्म खुलेको छैन होइन। 76 78जना मान्छे मारिएका छन्, अब सयौँ मान्छेहरू अहिले पनि अस्पतालमा चाहिँ उपचाररत छन्, अझै अङ्गभङ्ग भएका मान्छेहरू बाहिरपट्टि त्यति नै छन्। त्यसका बारेमा स्पष्ट ढङ्गले उहाँहरूको कुरा आएको छैन, कुनै पनि पार्टीको त्यसरी देखिँदैन। त्यो कुरा चाहिँ हेरेपछि मात्रै अब त्यो बाँकी कुरा बोल्न सकिएला।
अब यो क्षेत्र निकै अहिले कृषिको लागि पनि उर्वर क्षेत्र मानिन्छ होइन, तथापि तपाईँहरू कृषकहरू समयमा मलदेखि अन्य कुराहरू नपाएर अहिले निरुत्साहित भइरहनुपर्ने अवस्था रहेको छ। आउने उम्मेदवार जसले जिते पनि केसलाई सम्बोधन गरिदोस् भन्ने लाग्छ यो क्षेत्रमा?
होइन, यो त के छ भने हाम्रो किसानको त के हो भने अपेक्षा कृषि उपज सरकारले खरिद गरिदियोस्, मल बिउ आवश्यक कीटनाशक औषधि जे जति छ सबै समयमै कुन माध्यमबाट हुन्छ किसानसम्म किसानको पहुँच रहने गरेको अवस्था रहोस् भन्ने चाहना हो। किसानले त त्यो चाहन्छ। तर पनि अब किन्दा पनि किसानले त्यो कुरा प्राप्त गरिराखेको छैन। सरकारले सहयोग गर्ने कुरा त परिजाओस्, किन्दा हुने किन्न खोज्दा पनि भेटिएको छैन।
बुवा, जाँदा जाँदा नि अन्तिममा यदि भन्न मिल्छ भने अघिल्लो पटकको निर्वाचनमा तपाईँले कसलाई भोट दिनुभएको थियो भन्न मिल्छ?
अब यसो छ, अब यो त अब यो मतदानका कुरा भनेको त गोप्य नै रहने कुरा हो। तर पनि अघिल्लो उसमा चाहिँ गठबन्धनमा मतदान गरियो। त्योभन्दा अगाडि पूर्व प्रधानमन्त्री र माओवादी केन्द्र एकाकार भएको थियो, त्यो बेला उहाँलाई नै मतदान गरियो। यस्तै हो। अब समयअनुसार अब त्यो चाहिँ नि
यसपल्ट तपाईँ आफूले सोचेर आफ्नो विवेक प्रयोग गरेर मतदान गर्ने सोचमा हुनुहुन्छ।
त्यो चाहिँ विवेक त प्रयोग गरि नै हालिन्छ, किनभने अब आफूले र आफ्ना मान्छेहरूलाई यहाँ है मतदान गर्ने भन्ने कुरा त गरि नै हालिन्छ। अब त्यो त्यही त सबैको प्रतिबद्धता आइसके पछाडि के गर्ने भन्ने कुरा निर्कुला होला। अहिले त सुरु नै छ।
हस् बुवा, धन्यवाद धेरै धेरै।